लाखौं महिलाहरू यतिखेर पनि भनौँ न भित्रभित्रै फैलिरहेको एउटा मौन संक्रमणलाई सहेर बसिरहेका छन्।
हो नि, एकदमै।
उनीहरूलाई लागिरहेको हुन्छ कि अब महिनाको त्यही समय त हो नि, अलिअलि चिलाउनु वा गन्ध आउनु त सामान्य नै हो। तर वास्तवमा त्यो कुनै सामान्य कुरा नभएर शरीरले भित्रभित्रै लडिरहेको एउटा खतरनाक लडाईँको संकेत हुन सक्छ नि।
पटक्कै सामान्य होइन।
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले बाहिरबाट हेर्दा कुनै घाउ वा चोट त देखाउँदैन, तर भित्रभित्रै शरीरको प्राकृतिक सन्तुलनलाई पुरै भताभुङ्ग पारिरहेको हुन्छ।
र धेरैलाई यो कुराको पत्तो नै हुँदैन।
हो त नि। आजको हाम्रो स्रोत सामग्री भनेको विशेषज्ञ नर्स अनु न्यौपानेको एउटा निकै गहन अन्तर्वार्ता हो, जसमा सेनिटरी प्याडको प्रयोग गर्दा हामीले अन्जानमै गरिरहेका अत्यन्तै गम्भीर गल्तीहरूबारे कुरा गरिएको छ। ल, यसलाई विस्तृत रूपमा बुझौँ।
एकदम।
महिनावारीको समयमा प्याड प्रयोग गर्नु त एउटा नितान्त नियमित कुरा हो, तर यही सामान्य कुरालाई व्यवस्थापन गर्न नजान्दा कसरी एउटा स्वस्थ शरीर पनि जटिल रोगको शिकार बन्दैछ भन्ने कुरा सुन्ने जो कोहीको लागि पनि साँच्चै आँखा खोल्ने खालको छ।
यो साँच्चै नै एकदमै संवेदनशील अनि गहिरो विषय हो। आजको हाम्रो यस विस्तृत चर्चाको मुख्य उद्देश्य भनेकै भनौँ न ती साना साना सरसफाईका गल्तीहरूले कसरी ठूला संक्रमण निम्त्याउँछन् भनेर खोज्नु हो।
ससाना गल्तीहरू, होइन त?
हो। स्रोत सामग्रीले एकदमै स्पष्ट रूपमा के देखाएको छ भने जानकारीको अभावले गर्दा मानिसहरूले आफ्नो शरीरलाई अनावश्यक जोखिममा पारिरहेका हुन्छन्।
मतलब समस्या प्याड आफैमा होइन रहेछ?
अह, होइन। समस्या त त्यसको प्रयोग गर्ने तरिका र त्यससँग जोडिएको विज्ञानलाई नबुझ्नुमा छ।
बुझेँ। अब स्रोतमा उल्लेख भए अनुसार सबैभन्दा ठूलो र साझा गल्ती भनेको एउटै प्याडलाई लामो समयसम्म प्रयोग गर्नु हो नि त, होइन?
हो, सबैभन्दा ठूलो गल्ती नै त्यही हो।
छ। तर यहाँनिर मलाई एउटा प्रश्नले एकदमै घचघचाइरहेको छ के।
कस्तो प्रश्न?
यो सुन्दा जति प्राविधिक रूपमा गलत लाग्छ नि, व्यावहारिक रूपमा त्यति नै बाध्यकारी पनि त छ नि।
कसरी भन्नाले?
अब बिहान 9 बजे अफिस वा कलेज गएर बेलुका 5 बजे मात्र घर फर्किने मानिसले हरेक 4 घण्टामा प्याड फेर्नु व्यवहारमा कति सम्भव छ त?
यो एकदमै यथार्थपरक कुरा उठाउनुभयो।
विशेष गरी हाम्रो जस्तो सार्वजनिक शौचालयहरूको अवस्था नाजुक भएको ठाउँमा यो त लगभग असम्भव जस्तै चुनौती होइन र?
हो, बाध्यता आफ्नो ठाउँमा पक्कै छ, तर जीवविज्ञानले हाम्रो सामाजिक वा भौतिक बाध्यतालाई चिन्दैन नि त।
अह, त्यो त हो।
जब हामी एउटै प्याडलाई 6, 7 वा 8 घण्टासम्म निरन्तर प्रयोग गर्छौं, त्यहाँ ब्याक्टेरियाको लागि एउटा पूर्ण रूपमा अनुकूल इन्क्युबेटर तयार हुन्छ।
इन्क्युबेटर? मतलब ब्याक्टेरिया हुर्किने मसिन जस्तै?
एकदमै। रगत आफैमा सूक्ष्म जीवहरूको लागि अत्यन्तै पौष्टिक आहार हो नि त।
ए, रगतमै ब्याक्टेरिया रमाउँछन् भनौँ न।
हो नि। त्यसमाथि शरीरको 37 डिग्री सेल्सियस तापक्रम अनि निरन्तरको ओसिलोपन मिसिएपछि त्यो ठाउँमा ब्याक्टेरियाहरू गुणात्मक रूपमा बढ्न थाल्छन्।
बापरे!
एउटा ब्याक्टेरिया दुईवटा बन्छ, दुईवटा चारवटा बन्छ, अनि केही घण्टाभित्रै त्यहाँ लाखौंको संख्यामा हानिकारक सूक्ष्म जीवहरूको फौज तयार हुन्छ।
त्यति छिटो?
हो नि। यो प्रक्रिया यति छिटो हुन्छ कि हामीले अनुमान समेत गर्न सक्दैनौँ।
भनेपछि फ्लो कम छ, प्याड भरिएको छैन भनेर ढुक्क हुनु भनेको त बाहिरबाट हेर्दा सफा देखिने तर भित्रभित्रै कुहिएको फल जस्तै पो भयो त।
ठ्याक्कै त्यस्तै हो।
मैले यसलाई बुझ्नको लागि एउटा दृश्य कल्पना गर्दैछु है त।
भन्नुहोस् त।
यो त एउटा भिजेको स्पन्जलाई लामो समयसम्म हावा नछिर्ने बन्द कोठामा राखे जस्तै भएन र?
ओहो, एकदमै सटिक उपमा।
त्यहाँ न त ताजा हावा पुग्न पाउँछ, म त त्यो स्पन्ज सुक्न नै पाउँछ। अनि बिस्तारी त्यहाँबाट ढुसी आउन थाल्छ, खराब गन्ध आउँछ।
हो नि।
अनि त्यो स्पन्जले कामै नलाग्ने गरी आफ्नो स्वरूप बिगार्छ नि त। यहाँ पनि त्यही ओसिलोपन र हावाको अभावले गर्दा ब्याक्टेरियाले आफ्नो साम्राज्य खडा गर्ने रहेछन्।
एकदम सही भन्नुभयो। अनि त्यही साम्राज्य खडा हुने प्रक्रियाले नै इन्फेक्सन वा संक्रमणको सुरुवात गर्छ। जब त्यो बन्द र ओसिलो वातावरण शरीरको सबैभन्दा संवेदनशील अङ्गसँग निरन्तर टाँसिएर रहन्छ नि, तब त्यहाँको छालाको प्राकृतिक प्रतिरक्षा प्रणाली पूर्ण रूपमा कमजोर हुन पुग्छ।
अनि रातिको समयमा त यो झन खतरनाक हुँदो हो नि, होइन?
हो, विशेष गरी रातिको समयमा यो जोखिम कैयौं गुणाले बढ्छ। राति सुत्दा रगतको बहाव अलि बढी पनि हुन सक्छ र मानिसहरू 7-8 घण्टा नउठी सुत्छन् नि त।
प्रायजसो त्यस्तै हुन्छ।
यस्तो बेलामा रगत बाहिर निस्कने अर्थात् लिकेजको डर मात्र हुँदैन, त्यो लामो समय ब्याक्टेरियालाई हुर्कन र छालाको भित्री तहसम्म प्रवेश गर्न पर्याप्त हुन्छ।
अनि जब त्यो बाहिरी आक्रमण सुरु हुन्छ, शरीरले पक्कै पनि चुप लागेर त बस्दैन होला।
अह, पटक्कै बस्दैन।
हाम्रो शरीर त एकदमै जटिल र स्मार्ट छ नि त। स्रोतमा पनि यो कुरा स्पष्ट रूपमा उठाइएको छ कि चिलाउने समस्या वा रातो डाबर आउने कुरालाई कहिले बेवास्ता गर्नु हुँदैन भनेर।
हो नि।
तर अचम्मको कुरा के छ भने धेरै मानिसहरू यसलाई प्याडले गर्दा छाला घर्षण भएर सामान्य रातो भएको हो भनेर निकै हल्का रूपमा लिन्छन्।
हो, र यहीँनिर सबैभन्दा ठूलो धोका हुन्छ।
धोका कसरी?
शरीरको आफ्नै एउटा सुरक्षा प्रणाली वा भनौँ न अलार्म हुन्छ के। चिलाउनु, पोल्नु वा रातो डाबर आउनु भनेको शरीरले बाहिरी आक्रमणकारीसँग लडिरहेको छ भन्ने संकेत हो। यहाँ केही गडबड छ, मलाई मद्दत चाहिएको छ भनेर शरीरले भनिरहेको हुन्छ।
ए, त्यो त शरीरले गुहार मागेको पो रहेछ।
एकदम। जब ब्याक्टेरियाले छालामा आक्रमण गर्छन्, शरीरको प्रतिरक्षा प्रणालीले त्यहाँ सेता रक्तकोशिकाहरू पठाउँछ, जसले गर्दा त्यो ठाउँ सुन्निने, रातो हुने र चिलाउने हुन्छ।
भनेपछि यसलाई केवल घर्षण मानेर बेवास्ता गर्नु त?
बजिरहेको अलार्मलाई बन्द गरेर फेरि सुत्नु जस्तै हो नि।
बाफ्रे, यो त भित्रभित्रै फैलिँदै गरेको गम्भीर इन्फेक्सनको पूर्व सूचना पो रहेछ त।
हो नि।
तर यहाँनिर चाहिँ कुरा एकदमै रोचक र विरोधाभासपूर्ण हुन्छ कि।
कस्तो कुरा?
जब यस्तो असहज महसुस हुन्छ वा कुनै प्रकारको खराब गन्ध आउन थाल्छ नि, मानिसहरू समाधानको खोजीमा बजारमा पाइने सुगन्धित प्याडहरूको प्रयोग गर्न थाल्छन्।
हो, यो एकदमै धेरै देखिन्छ।
हामीले त सानैदेखि सुगन्ध आउनु भनेको सफा हुनु हो, फ्रेस हुनु हो भनेर बुझेका छौँ नि त। तर स्रोतले त यसले झन गम्भीर एलर्जी र संवेदनशीलता बढाउँछ भन्छ। यो कुराले त मलाई साँच्चै नै अचम्ममा पार्यो।
किन अचम्म लाग्यो त?
सफा र सुगन्धित कुराले कसरी हानि गर्न सक्छ र?
अब यो एउटा यस्तो भ्रम हो नि जसलाई बजारले एकदमै सफलतापूर्वक बेचेको छ।
भ्रम?
हो नि। हामीले बुझ्नुपर्ने कुरा के हो भने ती सुगन्धित प्याडहरूमा प्रयोग हुने सुगन्ध कुनै प्राकृतिक फूलको रस वा प्राकृतिक तत्त्व होइन के।
ए, अनि के हो त त्यो?
त्यो पूर्ण रूपमा कृत्रिम रसायनहरूको, केमिकलको एउटा जटिल मिश्रण हो।
ओहो।
योनि र त्यस वरपरको छाला शरीरको अन्य भागको छाला जस्तो मोटो र कडा हुँदैन नि त।
अह, हुँदैन।
त्यो अत्यन्तै पातलो, संवेदनशील र श्लेष्म झिल्लीले बनेको हुन्छ, जसले बाहिरी कुराहरूलाई धेरै छिटो सोस्छ।
छिटै एब्जर्ब गर्छ।
हो, अनि जब ती कडा रासायनिक सुगन्धहरू महिनावारीको रगत, शरीरको तापक्रम र त्यो संवेदनशील छालासँग प्रत्यक्ष सम्पर्कमा आउँछन् नि, तिनले त्यहाँको प्राकृतिक अम्लीय सन्तुलन अर्थात् पीएच लेभललाई पुरै भताभुङ पारिदिन्छन्।
अनि के हुन्छ त? अम्लीय सन्तुलन अर्थात् त्यो ठाउँको प्राकृतिक पीएच लेभल जसले आफैमा खराब ब्याक्टेरियालाई मार्ने काम गर्छ, होइन त?
एकदम सही।
भनेपछि हामीले सुगन्धको नाममा प्रयोग गरिरहेको रसायनले त उल्टै हाम्रो शरीरको सुरक्षा गार्डलाई पो मारिरहेको रहेछ।
बिल्कुल। प्राकृतिक पीएच सन्तुलन बिग्रिनु भनेको शरीरको मुख्य ढोका खोला छोड्नु हो।
बाफ्रे।
ती कृत्रिम रसायनहरूले छालामा सूक्ष्म घाउहरू बनाउँछन्, जसले गर्दा एलर्जी हुन्छ, झन धेरै चिलाउँछ र संवेदनशीलता अत्यधिक बढ्छ। अझ गम्भीर कुरा त के हो भने नि, यी रसायनहरू रगतको सम्पर्कमा आएपछि तिनले निकाल्ने रियाक्सनले शरीरभित्र दीर्घकालीन असर समेत पार्न सक्छ।
यसलाई त यसरी बुझ्न सकिन्छ होला, घरभित्र सर्ट सर्किट भएर तारहरू जलिरहेका छन्, प्लास्टिक डढेको गन्ध आइरहेको छ।
अनि
अनि हामीले आगो निभाउनुको साटो त्यो गन्ध नआओस् भनेर कोठाभरि अत्तर छर्केर बस्यौँ भने के हुन्छ?
असो, यो त एकदमै गजबको उदाहरण भयो।
सुगन्धित प्याडले गर्ने काम पनि ठ्याक्कै त्यही रहेछ नि त। यसले समस्यालाई जरादेखि समाधान गर्ने होइन कि बरु इन्फेक्सनको कारणले आइरहेको खराब गन्धलाई लुकाउने काम मात्र गर्छ।
हो नि।
जसले गर्दा मानिसलाई बाहिरबाट सबै ठिक छ भन्ने भ्रम हुन्छ, तर भित्रभित्रै ब्याक्टेरियाले आफ्नो काम निरन्तर गरिरहेका हुन्छन्।
यो भनाइले स्थितिको गम्भीरतालाई एकदमै स्पष्ट पार्छ।
कृत्रिम सुगन्धले इन्फेक्सनलाई छोप्ने काम गर्छ, जसले गर्दा शरीरले दिइरहेको चिलाउने वा खराब गन्ध आउने जस्ता महत्त्वपूर्ण संकेतहरू बेवास्ता हुन पुग्छन्। सुगन्धित हुनु र सफा हुनु दुई नितान्त फरक कुरा हुन् नि त, र स्वास्थ्यको मामलामा सुगन्ध सधैँ सुरक्षित हुँदैन।
एकदमै महत्त्वपूर्ण कुरा।
हामीले शरीरले दिइरहेका संकेतहरूलाई सुनेर त्यसको वास्तविक कारण पत्ता लगाएर समयमै सही कदम चाल्नु नै बुद्धिमानी हुन्छ।
हो त नि, यो त भयो शरीर, प्याड र रसायनको प्रत्यक्ष सम्पर्कको कुरा। तर स्रोतले सरसफाईको प्रक्रिया वा मेकानिक्सको बारेमा पनि एकदमै महत्त्वपूर्ण र आधारभूत कुरा उठाएको छ नि त।
जस्तै?
जस्तै हात नधोई प्याड परिवर्तन गर्नु। मलाई के कुराले सोचमग्न बनायो भने नि, हामी सधैँ प्याड कस्तो प्रयोग गर्ने, कति समयमा फेर्ने, कुन ब्रान्डको किन्ने भन्ने कुरामा यति धेरै केन्द्रित हुन्छौँ कि
के कुराले? हो, सधैँ त्यही मात्रै कुरा हुन्छ।
तर त्यो प्याड छुनुभन्दा अगाडि र पछाडि साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा कति सजिलै बिर्सिन्छौँ।
यो एकदमै साँचो कुरा हो।
यो त सायद हामीले बच्चा बेलामै सिकेको कुरा हो नि, होइन र? तर व्यवहारमा धेरैले बेवास्ता गर्ने कुरा यही रहेछ।
हामीलाई लाग्छ हाम्रो हात सफा छ, किनकि त्यसमा माटो वा हिलो लागेको देखिँदैन नि त।
हो, सफा नै छ जस्तो लाग्छ हेर्दाखेरि।
तर मानिसको हात दिनभरिमा कति ठाउँमा पुगेको हुन्छ भनेर सूक्ष्म रूपमा हेर्ने हो भने स्थिति निकै डरलाग्दो हुन्छ नि।
जस्तै ढोकाको चुकुलहरूमा।
हो नि। सार्वजनिक यातायातका डन्डीहरू, पैसा, लेफ्टको बटन, मोबाइल फोन, यी सबै ठाउँमा असंख्य ब्याक्टेरिया र भाइरसहरूको बास हुन्छ।
अनि त्यही हातले प्याड छुँदा।
हात नधोई प्याड छुनु वा शरीरको सबैभन्दा संवेदनशील अङ्गको नजिक पुग्नु भनेको ती बाहिरी ब्याक्टेरियालाई सिधै भित्र प्रवेश गर्नको लागि खुला बाटो बनाइदिनु हो नि त।
ओहो।
त्यहाँ अघि हामीले कुरा गरे जस्तै छालाको प्रतिरक्षा प्रणाली पहिले नै कमजोर भएको हुन सक्छ अनि बाहिरबाट आएका नयाँ ब्याक्टेरियाले इन्फेक्सनलाई झन भयानक बनाइदिन्छन्।
बाफ्रे। अनि अर्को कुरा, प्रयोग भइसकेको प्याडलाई फाल्ने तरिका।
यो पनि अर्को ठूलो समस्या हो।
स्रोतले प्रयोग गरिएको प्याडलाई खुला रूपमा वा गलत तरिकाले फाल्नुले गन्ध र ब्याक्टेरिया दुवै फैलाउँछ भनेर प्रष्ट पारेको छ नि।
एकदम।
कहिलेकाहीँ सार्वजनिक वा साझा शौचालयहरूमा यस्तो खुला फालिएको दृश्य देख्दा मलाई लाग्थ्यो यो केवल सरसफाईप्रतिको अनुत्तरदायी व्यवहार मात्र हो। तर यसको त जनस्वास्थ्यसँगै गहिरो सम्बन्ध पो रहेछ।
हो नि। प्रयोग गरिएको प्याड भनेको जैविक फोहोर हो के। त्यसलाई सही तरिकाले कागजमा वा कभरमा बेरेर फाल्नु व्यक्तिगत स्वास्थ्यको मात्र कुरा होइन, यो समग्र वातावरणीय सरसफाई र सार्वजनिक स्वास्थ्यको अभिन्न अङ्ग हो।
खुला रूपमा फालियो भने के हुन्छ त?
खुला रूपमा फालिएको प्याडमा रगत र ओसिलोपन हुने भएकाले त्यहाँ ब्याक्टेरिया तीव्र रूपमा फैलिन्छन्, झिङ्गा वा अन्य किराहरू त्यसप्रति आकर्षित हुन्छन्।
अनि तिनै किराहरू उडेर अन्य ठाउँमा बस्छन्, होइन त?
ठ्याक्कै। अनि बाथरुम वा वरपरको वातावरणमै ब्याक्टेरिया फैलिन्छ। यसले गर्दा त्यो शौचालय प्रयोग गर्ने अरू स्वस्थ मानिसहरूलाई पनि इन्फेक्सनको गम्भीर जोखिम हुन्छ नि।
ए, भनेपछि उचित व्यवस्थापनले यो इन्फेक्सनको चक्रलाई तोड्ने काम गर्छ।
एकदम सही।
र त्यही व्यवस्थापन अन्तर्गत अर्को महत्त्वपूर्ण कुरा आउँछ, आफ्नो रगतको बहाव वा फ्लो अनुसार सही प्याड छान्नु।
यो पनि धेरैले बेवास्ता गर्ने कुरा हो।
स्रोतमा स्पष्ट भनिएको छ कि सधैँ एउटै प्रकारको वा एउटै साइजको प्याड सबै अवस्थामा काम लाग्दैन नि।
हो नि।
रगत धेरै बग्ने दिनहरूमा त्यही अनुसारको धेरै सोस्न सक्ने क्षमता भएको प्याडको आवश्यकता पर्छ।
एकदम।
यदि सानो वा कम क्षमताको प्याड प्रयोग गरियो भने त्यो छिट्टै भरिन्छ। तरल पदार्थ सोस्ने ठाउँ नभएपछि त्यो बाहिर निस्कन्छ वा छालामै टाँसिएर बस्छ अनि फेरि त्यही बन्द कोठा र ओसिलोपनको चक्र सुरु हुन्छ।
हो, क्षमताभन्दा बढी तरल पदार्थ जम्मा भएपछि प्याडले आफ्नो मुख्य काम अर्थात् सोस्ने काम गर्न छोड्छ। त्यसपछि त्यहाँको वातावरण यति धेरै ओसिलो हुन्छ कि छालाले सास फेर्नै पाउँदैन। छाला निरन्तर भिजेको अवस्थामा रहँदा त्यो एकदमै कमजोर हुन्छ अनि अलिकति मात्र घर्षण हुँदा पनि घाउ बन्छ।
बुझेँ।
त्यसैले आफ्नो शरीरको आवश्यकता बुझेर कुन दिन कस्तो फ्लो छ भनेर ध्यान दिएर सही विकल्प छान्नु नै सरसफाईको पहिलो र महत्त्वपूर्ण कदम हो।
त्यसो भए यसको समग्र अर्थ के त? हामीले अहिलेसम्म के बुझ्यौं भने समस्या कहाँबाट सुरु हुन्छ, ब्याक्टेरियाले भित्रभित्रै कसरी काम गर्छन्, बढावा दिन्छ।
एकदम।
तर स्रोतले केवल समस्याहरूको सूची मात्र त दिएको छैन नि, यसले समाधानका उपाय र ध्यान दिनै पर्ने केही गम्भीर लक्षणहरूबारे पनि विस्तृत रूपमा बताएको छ नि त।
हो नि।
यसले हामीलाई समग्र हेरचाहतर्फ डोर्याउँछ। केही यस्ता सामान्य बानीहरू छन् जसलाई अलिकति मात्र ध्यान दिने हो भने यो सम्पूर्ण चक्रलाई नै भत्काउन सकिन्छ, होइन र?
पक्कै पनि सकिन्छ। महिनावारीको समयमा गरिने सरसफाईको लागि स्रोतले केही अत्यन्तै सरल बानीहरू सिफारिस गरेको छ।
जस्तै?
जस्तै समयमै अर्थात् हरेक 4देखि 6 घण्टामा प्याड फेर्ने। प्राइभेट एरियालाई साबुनले होइन, सफा मनतातो पानीले मात्र सफा राख्ने। हावा वारपार हुन सक्ने सुती अर्थात् कटनको भित्री वस्त्र लगाउने र प्रशस्त मात्रामा पानी पिउने।
यी कुराहरू सुन्दा त एकदमै सामान्य लाग्छन् नि।
हो, सामान्य लाग्छन्, तर यिनले भित्रभित्रै भइरहेको युद्धमा शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन ठूलो मद्दत गर्छन् नि त। पानी प्रशस्त पिउँदा पिसाबको माध्यमबाट शरीरका विषाक्त तत्त्वहरू बाहिर निस्कन्छन्।
अनि सुतीको कपडाले चाहिँ?
सुतीको कपडाले ओसिलोपनलाई सञ्चय हुन नदिई छालालाई सास फेर्न मद्दत गर्छ।
ए, सुतीको कपडाको कुरा गर्दा अघिको स्पन्ज र बन्द कोठाको उदाहरण फेरि जोडिन्छ नि।
कसरी?
सुतीले हावा वारपार गर्न दिन्छ, जसले गर्दा त्यो बन्द कोठा जस्तो निसासिने अवस्था बन्दैन, ओसिलोपन कम हुन्छ र ब्याक्टेरिया हुर्कने वातावरण नै नष्ट हुन्छ।
एकदम सही तरिकाले जोड्नुभयो।
तर अब यदि कसैले यी सबै कुरामा ध्यान दिएन वा पहिले भइसकेका गल्तीहरूले गर्दा शरीरमा इन्फेक्सन फैलिसक्लो भने के गर्ने त?
यो एकदमै गम्भीर अवस्था हो।
स्रोतले केही यस्ता खतरनाक संकेतहरूको सूची दिएको छ नि, जसलाई बेवास्ता गर्नु भनेको अस्पतालको बाटो तताउनु हो।
हो, यी संकेतहरूलाई कुनै पनि हालतमा सामान्य मान्नु हुँदैन।
कस्ता संकेतहरू हुन् त ती?
जस्तै कडा रूपमा चिनाउने, असाध्यै खराब वा माछा कुहिएको जस्तो गन्ध आउने।
खराब गन्ध।
अनि त्यो क्षेत्र सुन्निने वा रातो हुने, ज्वरो आउने र अस्वाभाविक रूपमा रङ परिवर्तन भएको वा बाक्लो स्राव हुने अवस्था। यो भनेको संक्रमण निकै अगाडि बढिसकेको प्रमाण हो।
ज्वरो पनि आउँछ र?
आउँछ नि। यो भनेको शरीरले आफ्नो स्थानीय प्रतिरक्षा प्रणालीबाट मात्र समस्या समाधान गर्न नसकेर पुरै शरीरलाई हाई अलर्टमा राखेको अवस्था हो। ज्वरो आउनुको वैज्ञानिक कारण नै शरीरले आफ्नो तापक्रम बढाएर ती बाहिरी ब्याक्टेरियालाई मार्न खोज्नु हो के।
ओहो, ज्वरो आउनु भनेको त पक्कै पनि इन्फेक्सन त्यो एउटा सानो ठाउँमा मात्र सीमित रहेन, त्यो त रगतसम्मै पुगिसक्यो वा शरीरको केन्द्रीय प्रणाली नै भित्र कुनै ठूलो लडाईँ लडिरहेको छ भन्ने स्पष्ट संकेत हो नि त।
एकदमै सही।
यो त शरीरले बजाएको अन्तिम साइरन जस्तै पो भयो त। यस्तो अवस्थामा त घरेलु उपचारले मात्र काम गर्दैन होला नि।
बिल्कुल गर्दैन। ज्वरो, सुन्निने वा कडा गन्ध भनेका गम्भीर संक्रमणका स्पष्ट प्रमाण हुन्, जसले भित्री प्रजनन अङ्गहरूलाई समेत असर गरिरहेको हुन सक्छ।
अनि मान्छेहरू चाहिँ इन्टरनेटमा हेरेर घरेलु उपचार गरेर बस्छन् नि।
हो, त्यो एकदमै गलत हो। तातो पानीले सेक्नु वा प्याडको ब्रान्ड मात्र परिवर्तन गरेर ठिक हुन्छ भन्नु भनेको आफ्नो शरीरमाथिको चरम लापरवाही हो।
अनि यस्तो बेला के गर्ने त?
यस्तो बेला बिना सङ्कोच तुरन्तै विशेषज्ञ डाक्टरलाई भेट्नुपर्छ र आवश्यक एन्टिबायोटिक वा उपचार सुरु गर्नुपर्छ। हाम्रो शरीरले हामीलाई ठूलो खतराबारे पहिल्यै जानकारी दिनको लागि यस्ता कडा सङ्केतहरू दिने गर्छ नि त। त्यसलाई समयमै सुन्नु र कार्य गर्नु हाम्रो दायित्व हो।
आजको यस विस्तृत चर्चाबाट साँच्ची नै धेरै कुराहरू प्रष्ट भएका छन्। हामीले सधैँ देखिरहेको, सुनिरहेको र महिनाको कैयौँ दिन प्रयोग गरिरहेको कुरामा पनि कति धेरै विज्ञान लुकेको हुँदो रहेछ।
एकदम।
कति धेरै जैविक प्रक्रिया र कति धेरै सावधानी अपनाउनु पर्ने रहेछ। समग्रमा भन्नुपर्दा आजको स्रोत सामग्रीबाट हामीले मुख्य तीनवटा शिक्षाहरू पायौँ नि त।
के के हुन् त ती?
पहिलो, एउटै प्याडलाई लामो समयसम्म कहिल्यै नराख्ने, किनकि समय जति बढ्छ ब्याक्टेरियाको जोखिम र शरीरलाई हुने मौन क्षति त्यति नै तीव्र गतिमा बढ्छ।
हो। अनि दोस्रो महत्त्वपूर्ण कुरा, सुगन्धित प्याडको कृत्रिम भ्रममा नपर्ने, शरीरले दिएका अलार्म सिस्टमका सङ्केतहरूलाई कृत्रिम रसायन वा सुगन्धले छोप्ने गल्ती कहिले गर्नु हुँदैन। छालालाई प्राकृतिक अवस्थामा राख्नुपर्छ र यसको आफ्नै अम्लीय सन्तुलनलाई बिग्रन दिनु हुँदैन।
एकदम सही। र तेस्रो, सरसफाईको चक्रलाई पूर्ण रूपमा पालना गर्ने। प्याड छुनु अघि र पछि साबुन पानीले अनिवार्य हात धुने देखि बहाव अनुसारको सही प्याड छान्ने र प्रयोग भएको प्याडलाई वातावरणीय र व्यक्तिगत स्वास्थ्य दुवैलाई असर नपर्ने गरी सही तरिकाले कागजमा बेरेर व्यवस्थापन गर्ने सम्मका कुराहरू यसमा पर्छन्।
हो नि।
यी जानकारीहरू सुन्दा सायद सुरुमा अलिकति धेरै कुरा याद गर्नुपर्ने जस्तो लाग्न सक्छ, तर वास्तवमा यी दैनिक जीवनका साना बानीहरू मात्रै सुधार्दा पनि हामीले शरीरलाई धेरै ठूला, पीडादायी र खर्चिला स्वास्थ्य समस्याहरूबाट सजिलै बचाउन सक्छौं।
एकदम सही कुरा। विज्ञान र स्वास्थ्यको कुरा सधैँ ठूला अस्पतालका शय्याहरूमा वा जटिल मेसिनहरूमा मात्र सीमित हुँदैन नि त।
अह, हुँदैन।
यो त हाम्रो दैनिक जीवनका साना बानीहरूमा, हाम्रो आफ्नै बाथरुममा र हाम्रो व्यक्तिगत सरसफाइको तरिकामा लुकेको हुन्छ। ज्ञान त्यतिबेला मात्र साँच्चै मूल्यवान हुन्छ जब त्यसलाई सही तरिकाले बुझिन्छ र बिना हिचकिचाहट दैनिक व्यवहारमा लागू गरिन्छ नि।
एउटा सानो सचेतनाले र समयमै चालिएको कदमले सम्भावित ठूलो सङ्कटलाई सधैँको लागि टार्न सक्छ।
एकदम सही कुरा।
आजको यो गहिरो विश्लेषणको अन्त्यमा म सुन्ने जो कोहीको लागि पनि एउटा विचार गर्नुपर्ने गहिरो कुरा छोड्न चाहन्छु है।
पक्कै पनि।
महिनावारी र यससँग जोडिएको सरसफाइको विषयमा हाम्रो समाजमा अझै पनि खुलेर कुरा हुँदैन नि।
अह, हुँदैन।
यो एउटा यस्तो विषय हो जसलाई अक्सर लुकाइन्छ, पसलमा किन्दा कालो प्लास्टिकमा पोको पारिन्छ वा कोठाभित्र साउती मारेर मात्र बोलिन्छ।
हो नि।
यस्तो मौनताको बीचमा आज हामीले चर्चा गरेका यस्ता सामान्य लाग्ने तर गम्भीर गल्तीहरू कति पुस्तादेखि चुपचाप दोहोरिँदै आएका होलान्, होइन र?
यो साँच्चै नै मननयोग्य कुरा हो। हाम्रो सामाजिक मौनताले गर्दा नै यस्ता आधारभूत स्वास्थ्य जानकारीहरू पुस्तान्तरण हुन सकेका छैनन्।
हो नि। यदि यी साना सरसफाइका बानीहरूलाई सुरुदेखि नै हाम्रो सामान्य शिक्षा प्रणाली र घरायसी कुराकानीको खुला हिस्सा बनाउने हो भने कति धेरै मौन स्वास्थ्य समस्याहरू, संक्रमणहरू र सायद भविष्यमा आउन सक्ने बाँझोपन जस्ता गम्भीर समस्याहरू अस्पताल पुग्नु अगावै आफै समाधान हुन्थे होलान्।
पक्कै पनि हुन्थे।
हामी हात भाँचिँदा वा रुघाखोकी लाग्दा जति सजिलै कुरा गर्छौं, शरीरभित्र हुर्कदै गरेको र बेवास्ताका कारण बढिरहेको यो नदेखिने जोखिमको बारेमा हामी कहिलेदेखि निर्धक्क बोल्न थाल्ने? यस विषयमा आफैले एकपटक शान्त भएर सोच्नुहोला।
एकदम।
आजको यस विस्तृत चर्चामा जोडिनु भएकोमा धन्यवाद।